तिब्बतले हाल सिचुवान र कन्काईबाट विद्युत ल्याइरहेकोमा तिब्बतका लागि 1000 मेगावाटसम्म विद्युत नेपालबाट निर्यात गर्न सक्ने देखिएको छ। बैठकमा चिनिया पक्षले नेपालको विद्युत उत्पादनको प्रक्षेपण, माग तथा आपूर्तिका साथै आदान प्रदान हुन सक्ने अवस्थाबारे योजना ल्याउन प्रस्ताव गर्दै सोही आधारमा अघि बढ्ने बताएको छ। नेपालले चीनतर्फको प्रसारण लाइनको निर्माण अनुदानमा बनाउनका लागि प्रस्ताव गरे पनि दुवै देशले विद्युत आदान प्रदान गर्ने भएको छ। दुवै देशको लगानी हुने गरी वित्तीय व्यवस्थापनको प्रारूप तयार गरेर अघि बढाउने प्रस्ताव गरे पनि यसको टुङ्गो भने लागिसकेको छैन। नेपालको विद्युतको भविष्यको प्रक्षेपण सहित तथ्याङ्क विश्लेषणको आधारमा वित्तीय व्यवस्थापन लगायत अन्य प्रारूपहरू तयार गरेर अघि बढ्ने सहमति भएको छ। गत असारमा प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणको क्रममा विस्तृत अध्ययन प्रतिवेदन डीपीआर गर्ने सम्झौता भएको सो आयोजना निर्माण भएपछि मात्र केरुङ काठमाडौँ रेल निर्माण अघि बढाउन सकिने भएकोले उच्च महत्वका साथ हेरिएको छ। नेपालले आयोजनालाई चीनको बेल्ट एन्ड रोड इनिसिएटिभमा सहभागी गर्न समेत प्रस्ताव गरिसकेको छ। नेपालतर्फ गल्छीदेखि रसुवागढीसम्म 70 किलोमिटर छ भने चीनको सित्ताङदेखि रसुवागढीसम्म करिब 600 किलोमिटर छ। चीनतर्फ 500 केभी र नेपालतर्फ 400 केभीको प्रसारण लाइन प्रस्ताव गरिएको छ। प्राविधिक रूपमा high voltage, direct current, back to back लगायतका बारे छलफल हुने र नेपालमा विद्युत प्रवाहलाई सहज बनाउन केरुङमा नयाँ प्रविधिमा आधारित कन्भर्टर स्टेशनको प्रस्ताव गरिएको छ। कन्भर्टर स्टेशनदेखि रसुवागढीसम्म मात्र आर्थिक प्रारूप तयार गरेर अघि बढ्नुपर्ने प्रस्ताव समेत बैठकमा गरिएको छ। बैठकमा नेपालले चीनको भूभागमा कन्भर्टर स्टेशन बनाउन प्रस्ताव गरेको थियो भने चिनिया पक्षले नेपालतर्फ बनाउन चाहेमा आफूहरू मन्जुर रहेको बताएका थिए। डीपीआर गर्ने सम्झौतापछि बनेको संयुक्त समूहको पहिलो बैठकमा नेपाल विद्युत प्राधिकरणको प्रसारण लाइन निर्देशन लगायतका उपकार्यकारी निर्देशकहरूको नेतृत्वमा प्राधिकरणको टोली चीन गएको थियो भने बैठकमा चीनको तर्फबाट भने State Grid Corporation of China टोली सहभागी रहेको थियो। 2 वर्षअघि प्रधानमन्त्री ओलीको चीन भ्रमणको क्रममा अन्तर्देशीय प्रसारण लाइन अघि बढाउने समझदारी भएको थियो भने गत असारमा डीपीआरको सम्झौता भएको थियो।